नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। सत्ता सहकार्यका लागि जनता समाजवादी पार्टी जसपाले प्रमुख तीन दलसँग छलफल जारी गरेको छ। नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादी केन्द्रसँग छलफल गर्दै आइरहेको जसपाले शुक्रबार माओवादी केन्द्रसँग भेटवार्ता गरेको छ। माओवादी केन्द्रका तर्फबाट वर्तमान पुन जसपा नेता महन्त ठाकुरलाई भेट्न उनकै निवास पुगेका थिए। प्रचण्डका दूत बनेर कौशलटार स्थित ठाकुरको घरमै पुगेका उनले सत्ता समीकरणबाट कुरा राखेका थिए। पुनले ठाकुरसँग उनीहरूका मागका विषयमा कुरा राखेका थिए, तर ठाकुरले स्पष्ट जवाफ नदिएको स्रोतले जानकारी दियो। स्रोतका अनुसार ठाकुरले आफूहरू अरूभन्दा केपी ओलीसँग केही सहज हुने संकेत दिएका थिए। जसपा अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो समूह प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गरेर ओली सरकारमै सहभागी हुनुपर्ने पक्षमा देखिएका छन्। तर जसपा संघीय परिषदका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव समूह ओली इतरको सरकारमा सहभागी हुनुपर्ने अडानमा रहेको जसपा स्रोतले जनाएको छ। जसपामा दुई पक्षको फरक फरक अडानका कारण उसले कुनै निर्णय लिन सकिरहेको छैन। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले केपी शर्मा ओलीलाई सरकारको नेतृत्व गर्न दिइरहनु भनेको मुलुकलाई बर्बादीतिर धकेल्नु मात्र हो बताइएका छन्। उनले संसद विघटन गर्नेलाई एक दिन पनि सत्ता सम्हाल्न दिन नहुने बताएका छन्। पौडेलले भने, केपी ओलीलाई निरन्तरता दिनु भनेको संविधानको उपहास गर्नु हो, लोकतन्त्रको उपहास गर्नु हो। अब सरकारको नेतृत्व कसले गर्नुपर्छ त भन्ने नेपाली रेडियो नेटवर्कको प्रश्नमा उनले भने, नेतृत्वले संसदको अल्झन फुकाउनु हो, प्रणालीको रक्षा गर्न र संसदको रक्षा गर्न पनि अग्रसरता लिने हो। सके आफूले नेतृत्व लिने, नसके अर्कोलाई सघाएर भए पनि केपी ओलीलाई विदा गर्नुपर्छ। कसरी हुन सक्छ नेतृत्व परिवर्तन भन्ने प्रसङ्गमा उनले भने, ओली इतर सबै मिल्नुपर्छ। ओलीलाई प्रधानमन्त्री पदमा राखिरहनु हुँदैन, नत्र भने त अदालतको सम्मान हुन्छ न सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सम्मान हुन्छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सदनमा प्रधानमन्त्रीको राजीनामा माग गरेको छ। प्रतिनिधि सभामा विशेष समय लिएर सम्बोधन गर्दै संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले आफूले गरेको कामलाई अदालतले गैर संवैधानिक भनेपछि प्रधानमन्त्रीले राजनीतिक नैतिकताका आधारमा मार्ग प्रशस्त गर्नुपर्ने माग गरेका हुन्। उनले भने, अदालतले प्रधानमन्त्रीको कदमलाई असंवैधानिक भनेपछि प्रधानमन्त्रीले नैतिकता प्रदर्शन गर्नुपर्ने कि नपर्ने, मार्ग प्रशस्त गर्नुपर्छ कि पर्दैन। सरकारको निर्णय खारेज गरेपछि विधिको शासन मान्छु, संविधान मान्छु भने सरकारले त्यो गल्ती मानेर नैतिक उत्तरदायित्व लिनुपर्छ कि पर्दैन। लक्षित वर्गमा पुनर्कर्जा, सहुलियतपूर्ण कर्जा तथा व्यावसायिक निरन्तरता कर्जा पुगे नपुगेको रिपोर्टिङ गर्न नेपाल राष्ट्र ब्याङ्कले मातहतका निकायलाई निर्देशन दिएको छ। कोभिड-19का कारण अर्थतन्त्रमा परेको प्रभाव न्यूनीकरण एवं आर्थिक पुनरुत्थानका लागि कार्यान्वयन गरिएको कर्जा सही ठाउँमा पुगे नपुगेको अनुगमन गर्ने राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई रिपोर्टिङ गर्न निर्देशन दिएको हो। राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त क, ख, ग र घ वर्गका ब्याङ्कहरूलाई यस्तो निर्देशन दिएको हो। निर्देशन अनुसार 7 दिनभित्र सबै ब्याङ्किङलाई रिपोर्टिङ गर्न भनिएको छ। राष्ट्र ब्याङ्कले सूचनासँगै रिपोर्टिङको ढाँचासहितको नमुना पत्र सार्वजनिक गर्दै विवरण भरी रिपोर्टिङ पोर्टलमा रिपोर्ट गर्नुपर्ने निर्देशनमा उल्लेख छ। राष्ट्र ब्याङ्कले डकुमेन्ट अगेन्स्ट पेमेन्ट DAP र डकुमेन्ट अगेन्स्ट एक्सेप्टेन्स DAA मार्फत गरिने आयात रकमको सीमा बढाएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र कर्णाली प्रदेशसभा दलको बैठक बसेको छ। मुख्यमन्त्री एवं दलका नेता महेन्द्र बहादुर शाहीको अध्यक्षतामा शुक्रबार बसेको बैठकले दलको विधान संशोधनको मस्यौदा तयारी गर्न 3 सदस्यीय समिति गठन गरेको छ। प्रमुख सचेतक सीता कुमारी नेपालीको संयोजकत्वमा सांसद गणेश प्रसाद सिंह र रातो कामी सदस्य रहेका छन्। त्यस्तै बैठकमा पछिल्लो राजनीतिक घटनाक्रम, परिवर्तित राजनीतिक परिस्थिति र दलले खेल्नुपर्ने भूमिकाका बारेमा मुख्यमन्त्री शाहीले निर्देशन दिएको प्रमुख सचेतक नेपालीले जानकारी दिइन्। साथै बैठकमा सहभागी सांसदहरूले आफ्नो धारणा राखेका छन्। शुक्रबारबाट सुरु भएको दलको बैठक केही दिनका लागि स्थगित गरिएको छ।
सिंहदरबार परिसरमा निर्माण भएका सरकारी भवनको निर्माण सम्पन्न प्रमाणपत्र छैन। निर्माण सम्पन्नताको प्रमाणपत्र लिनुपर्ने चासो पनि राखिएको छैन। भवन निर्माण गर्दा अनिवार्य नक्सा पास गर्नुपर्ने र भवन निर्माणपछि मापदण्ड अनुसार भए नभएको जाँच गराई निर्माण सम्पन्नता प्रमाणपत्र लिनु दिनुपर्ने नियम छ। हालसम्म 20,000 सर्वसाधारण महानगरवासीले आफ्नो भवन निर्माण सम्पन्न भएको प्रमाणपत्र लिइसकेका छन्, तर सिंहदरबार परिसरका भवनले न नक्सा पास गराएका छन् न निर्माण सम्पन्नता प्रमाणपत्र नै लिएका छन्। भवनको सुरक्षाका लागि बिमा लगायतका लागि पनि निर्माण सम्पन्न आवश्यक पर्छ। भवन निर्माण इजाजत विभाग प्रमुख सुरज शाक्यका अनुसार सिंहदरबारमा विभिन्न मन्त्रालय सञ्चालनमा आएका भवनको नक्सा पासका लागि आवेदन आएकै छैन। चितवनमा कुखुराको दाना बोक्ने ट्रकले ठक्कर दिँदा एक युवतीको मृत्यु भएको छ। आज दिउँसो भरतपुर महानगरपालिका 12 केन्द्रीय बस टर्मिनल नजिकै नारायणगढबाट गोदराङतर्फ जाँदै गरेको बागमती प्रदेश 03 001 क 0197 नम्बरको ट्रकले सोही दिशातर्फ गइरहेको ना 48 प 8731 नम्बरको स्कुटरलाई पछाडिबाट ठक्कर दिएको थियो। ठक्करबाट नवलपुर गैडाकोट नगरपालिका 1 बस्ने 21 वर्षीय रिता शर्मा 40 गम्भीर घाइते हुनुभएको थियो। उपचारका लागि चितवन मेडिकल कलेज भरतपुर लगिएकोमा उपचारका क्रममा उहाँको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देश विकासका लागि आवश्यक पर्ने नीतिगत एवं कानुनी सुधार गर्न आफू र आफ्नो नेतृत्वको सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्रीले भन्नुभयो, निर्यातमूलक उद्योग स्थापना गरिदिनुस्, रोजगारीमूलक उद्योग सञ्चालन गर्नुस्, औद्योगिक वातावरणका लागि आवश्यक पर्ने नीतिगत सुधार गर्न तयारी छु। उहाँले देश विकासका लागि आवश्यक पर्ने नीतिगत सुधारका लागि आफू तयार रहेको बताउनुभयो। प्रधानमन्त्री निवास बालुवाटारमा आज साँझ उद्योगी व्यवसायीसँगको छलफलमा प्रधानमन्त्री ओलीले रोजगारी र निर्यातमूलक उद्योग स्थापना गर्न आग्रह गर्नुभयो। अत्यावश्यक कच्चा पदार्थ मात्रै विदेशबाट ल्याउन आग्रह गर्दै प्रधानमन्त्रीले नेपाल कुनै पनि हालतमा गरिब हुन नसक्ने उल्लेख गर्नुभयो। निकट भविष्यमा नै देशको आर्थिक परिचय बदल्न चाहेको भन्दै उहाँले विकासोन्मुख देशमा नेपाल सिफारिस भएको तथ्य पेश गर्नुभयो। वर्तमान सरकार गठन भएको 3 वर्षमा पूर्वाधारमा अभूतपूर्व विकास भएको र नेपाल पुरानोबाट नयाँ नेपालतिर जाँदै गरेको स्पष्ट पार्नुभयो। कोरोनाको महामारी नभएको भए पर्यटन तथा सेवा क्षेत्रमा देखिने गरी केही न केही परिवर्तन भइसक्ने प्रधानमन्त्रीको भनाइ थियो। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिकी राष्ट्रपति जो वाइडेनले रंगभेदका घटना विरुद्ध चुप रहनु अपराध सरह रहेको बताएका छन्। शुक्रबार जर्जिया पुगेका राष्ट्रपति वाइडेनले त्यहाँका एसियन अमेरिकन नेताहरूसँग भेटेर रंगभेद नराम्रो विष रहेको र त्यसले देशलाई लामो समयसम्म घाइते पार्ने भन्दै अपराधका घटना विरुद्ध खुलेर बोल्न अपिल गरेका छन्। मंगलबार बेलुका जर्जियाको एटलान्टाका 3 स्पामा भएको आक्रमणमा 6 कोरियाली महिलासहित 8 जनाको ज्यान गएको थियो। उक्त घटना एसियाली नागरिकप्रति अमेरिकी नागरिकमा बढ्दो रूपमा रहेको घृणाको भावनाका कारण घटेको बताइन्छ। यद्यपि प्रहरीले अहिलेसम्म सो आक्रमण के कारण गराएको थियो स्पष्ट पार्न सकेको छैन। तर पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरस फैलाउनुमा चीन मुख्य दोषी रहेको विवादास्पद अभिव्यक्ति दिएपछि चिनिया र कोरियाली नागरिकमाथि आक्रमण बढ्दो छ। अमेरिकी संसदमा 2 एसियन अमेरिकन सांसदले सो विधेयक दर्ता गरेका छन्। राष्ट्रपति वाइडेनले कोरोना भाइरससँग सम्बन्धित घृणाजन्य अपराध सम्बन्धी विधेयक पारित गर्न संसदलाई सुझाव दिएका थिए। अब खेल खबर। जर्मनीको घरेलु लिग बुन्डेसलिगा फुटबलमा आरबी लेइपजिग जित दर्ता गरेको छ। गएरातिको खेलमा अर्मेनिया बेलफ्रिडलाई 1-0 गोल अन्तरले पराजित गर्दै लेइपजिगले शीर्ष स्थानको टिमसँग अङ्क दूरी कम गरेको छ। लेइपजिगलाई जिताउनका लागि खेलको दोस्रो हाफको पहिलो मिनेटमै मार्कस सेविसजरले निर्णायक गोल गरे। मार्कसले खेलको 46औं मिनेटमा गरेको गोल मार्फत टिम विजयी बन्यो। लिगको दोस्रो स्थानमा रहेको लेइपजिगले गएरातिको जितसँगै शीर्ष स्थानको बायर्न म्युनिकसँगको अङ्क दूरी 1 अङ्कमा सीमित राखेको छ। 25 खेलमा बायर्नले 58 अङ्क बनाउँदा लेइपजिगले 26 खेलबाट 57 अङ्क बनाएको छ। हस्त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथमा नबिना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।